सबैजनालाई नमस्कार छ। आजको यो मादल सिकाउने कार्यक्रमको भागमा उपस्थित भइसकेका छौँ। मेरो युट्युब च्यानल गुरुङ मगर कपाल च्यानललाई हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णलाई स्वागत पनि टक्राउन चाहन्छु अनि हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छौँ। आजसम्म हाम्रो मादल सिकाउने कार्यक्रमको भागहरू हेरेर साथ दिनुहुने यहाँ सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै मिठो मिठो कमेन्ट गरेर साथ दिनुहुने यहाँ सम्पूर्णलाई पनि एकदम धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो पटक चाहिँ अलि यो मादल सिकाउने कार्यक्रम चाहिँ अलि पातलो आएको छ होइन, किनभने 6-7 दिनपछि आज आएको छु। किनभने अब यो नुवा यो भागवत कार्यक्रम सुरु भएको छ, दसैँको अघिल्लो जुन 9 दिनको कार्यक्रम हुन्छ नौ दुर्गाको, यो कार्यक्रम चाहिँ हाम्रो आँपटारीमा चाहिँ चलिरहेको हुँदा यहाँ माझमा यो मादल सिकाउने कार्यक्रम चाहिँ केही लेट हुन पुगेको छ। कार्यक्रम हुँदाहुँदै पनि म आज चाहिँ बिहानै उठेर यो मादल सम्बन्धी एउटा भिडियो यहाँहरूको जिज्ञासा मेट्नको लागि आइसकेका छौँ। धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, त्यो कारणले पनि यहाँ माझबाट टाढा हुन चाहिँ अलिकता चाहेन, छोटो समय मिलाएर यहाँहरूको लागि उपस्थित भएको छौँ। अर्को कुरा चाहिँ मसँग आज चाहिँ स्ट्यान्ड छैन, सधैँ स्ट्यान्ड हुन्थ्यो होइन, स्ट्यान्ड भएपछि दुईवटा मादल राखेर ट्याक्क देखाउन सजिलो हुन्थ्यो। अहिले चाहिँ स्ट्यान्ड नभएको कारणले गर्दाखेरि म एउटा मात्रै मादल लिएर उपस्थित भएको छु। जसरी हुन्छ तपाईँहरूलाई एकदम सहज हुने तरिकाले, सरल हुने तरिकाले मादल सिकाउने कोसिस गर्नेछौँ। आजको भागमा भने हामी काजी जङ सरको रोजाइमा चाहिँ अनुरोधमा हामी काठे भाकामा चाहिँ मादल बजाउनु पर्यो भन्नुभएको थियो उहाँले। त्यसअनुरूप नै काठे भाकाको लागि हामी थोरै यहाँहरू माझमा सिकाउने कोसिस गर्नेछौँ। एकदम सरल तरिकाले, सहज तरिकाले सिकाउने कोसिस गर्नेछौँ। त्यस्तै गरेर सालैजो अनि ठाडो भाका भनेर भन्नुभएको थियो, हाम्रो मगर बुवाई सरले रोजाइ अनुरोध गर्नुभएको थियो। यो पनि हामी केही समयपछि प्रस्तुत गर्ने नै छौँ। अझै हामी स्ट्यान्ड आइसकेपछि चाहिँ अझै राम्रोसँग पहिलाको जस्तै तरिकाले यहाँहरू माझमा सिकाउने कोसिस गर्नेछौँ। आज भने एउटा मादल मात्रै अलिकता अप्ठ्यारो चाहिँ होला, तैपनि योले मात्रै चित्त बुझेन भने फेरि अर्को एपिसोडमा पनि, अर्को भागमा पनि यहाँहरूलाई सिकाउने कोसिस गर्नेछौँ स्ट्यान्ड आइसकेपछि। भन्दै आजको भागमा चाहिँ गोकुल राउतको आवाज अनि पार्वती कार्कीको आवाजमा रहेको गीत अनि त्यस्तै गरेर गोकुल राउतकै शब्दलयमा रहेको गीत सेतो घोडा ए जोडामा चाहिँ बजाउने कोसिस गर्नेछौँ, यहाँहरूलाई सिकाउने कोसिस गर्नेछौँ। आउनुहोस्, मादल बजाएरै ट्राई गरौँ है त। मादल लिएर उपस्थित भइसकेका छौँ यतिखेर भने आउनुहोस्, एकैछिन बजाएर सुनाउँछु अनि त्यसपछि सँगै गाएर पनि सुनाउँछु बजाएर कस्तो लाग्छ, अनि त्यसपछि म सिकाउने कोसिस गर्नेछु है त। हे राम्रो पनि है जोडा लाखौँमा एक पोता, को छ होला म जस्तो राम्रो त। राम्रो पनि है जोडा लाखौँमा एक पोता, को छ होला म जस्तो राम्रो त। राम्रो पनि सेतो घोडा है जोडा भोकुराई छोडा, झिल्के कम्तीको काउरा। सेतो घोडा है जोडा भोकुराई छोडा, मै पनि झिल्के कम्तीको काउरा, म पनि झिल्के कम्तीको काउरा। यसरी बजायो होइन। यो चाहिँ कसरी बजाउने भन्ने कुरामा चाहिँ सुरुमा गीत उठाउँछ होइन, यो एल्बमकै गीत हो है, फेरि मैले यो बनाएर गाएको होइन। राम्रो पनि यही जोडा लाखौँमा एक हो त होइन, यो गीत राम्रो त म फेरि मैले राम्रो भन्नु खोजेँ होइन, म त नराम्रो छु। यो शब्द एकदम हाम्रो गोकुल राउतकै एल्बममै रहेको गीत हो। यो ठ्याक्कै जुन उठ्छ नि गीत सकिन्छ नि, अनि त्यतिखेर उठ्ने मादल उठाउनु पर्यो होइन। हाम्रो ठ्याक्कै गीत जस्तै राम्रो पनि ए है जोडा लाखौँमा एक पो त, को छ होला म जस्तो राम्रो त भन्ने को छ होला म जस्तो राम्रो, यो हान्नु परेको होइन। ताना घिना घिन्ताङ होइन, नाना घिना घिन्ताङ गरेर उठाउनु पर्यो सुरुमा, नभए ताङ घिना घिन्ताङ मात्रै गरेर उठाए पनि हुन्छ है। ताङ घिना घिन्ताङ मात्रै उठाए नि हुन्छ, नाना घिना घिन्ताङ भनेर उठाए नि हुन्छ होइन। ताङ घि ना घिन ताङ, यो ना भनेको ठाउँमा नि ताङै बजाउने अनि ताङ भनेको ठाउँमा पनि ताङै बजाउने है त। अलिकति देख्न चाहिँ अस्पष्ट भएको छ होला यहाँहरूलाई होइन, तैपनि अलिकता सहज तरिकाले हेरिदिनु होला। यो बेसको हात यतापट्टि छ मेरो होइन, यसरी घिन बजाउँछ होइन, यो ताङ भयो, यो फत हुन्छ। ताङ घि ना घिन ताङ गरेर उठाए नि हुन्छ। अर्को ना ना घि ना घिन ताङ गरेर उठाए पनि हुन्छ है। यति गरेर उठाउने होइन। राम्रो पनि के अरे लाखौँमा एक पोत गरेर उठाउने होइन। ठ्याक्क उठाएपछि अब घिन्ताङ फ ताक धाङ गरेर गर्ने होइन, घिन्ताङ ताक धाङ यस्तो टाइपको। काठेमा प्रायः जस्तो यो बोल चाहिँ एकदम अनिवार्य रूपमै लागेको हुन्छ है। घिन्ताङ ताक धाङ यो बोर्ड चाहिँ एकदम लागेको हुन्छ। घिन्ताङ ताक धाङ गर्ने यो चाहिँ एकदम सम्झिनै पर्ने होइन। जस्तै अब सिम्पल बजाउँछु भन्दा पनि यो चाहिँ बजाउनै पर्ने हुन्छ क्या काठेको, यो चाहिँ एकदम मूल भाग हो होइन। घिन्ताङ ताक धाङ घिन्ताङ ताक धाङ घिन्ताङ ताक धाङ। जस्तै घिन गर्दा बेस बजाउने, ताङ बजा सानो बजाउने, अनि ताक गर्दाखेरि यो बजाउनु होला, यो फत बजाउनु होला, यो के अरे क्ल्याप टाइपको। ता क गर्दाखेरि फेरि यता घिन गर्ने, घिनै बजाउनु होला कमा पनि, अनि त्यसपछि फेरि घिनै बजाउनु होला। घिन भनेको ठाउँमा नि घिनै बजाउने, क भनेको ठाउँमा नि घिनै बजाउनु होला है त। घिन ताङ ताक दाङ घिन ताङ ताक दाङ। यो घिन गरे बेला अनि फेरि यो नै लगाए नि त भनेर भन्ने होला फेरि तपाईँहरूलाई होइन। यो चाहिँ मैले छोपेर मात्रै बजाइरहेको छु, यो छोप्ने मात्रै हो, छोइदिने मात्रै गरे पनि हुन्छ यसलाई। यो घिन बजाउँदा चाहिँ यो छोपियो भने चाहिँ अलि राम्रो सुनिन्छ है त। घिन ताङ ताक दाङ घिन ताङ ताक दाङ घिन ताङ ताक दाङ, टाइमिङ यस्तै हुनु पऱ्यो। घिन ताङ ताक दाङ घिन ताङ ताक दाङ यस्तो टाइपको टाइमिङ हुनु पऱ्यो। अनि त्यसपछि भनेको चाहिँ अब रोलिङ आउँछ होइन। त्यसपछि त राम्रो पनि ए है जोडा लाखौँमा एक पोत, को छ होला म जस्तो राम्रो, ताङ घिन घिन ताङ गरेर काट्ने होइन। यो रोलिङमा चाहिँ यो ठ्याक्कै गीत सकिने ताङ घिना घिन ताङ गरेर काट्नु होला। अनि त्यसपछि आउँछ अर्को, अनि जस्तै फेरि सेतो घोडा आउँछ नि त। अब यो गीत दुईचोटि दोहोरिसकेपछि, दुईचोटि जुन गीत दोहोरिसकेपछि अनि त्यसपछि भनेको सेतो घोडा भनेर गाउँछ। अब चाहिँ हामीले सेतो घोडा यही जोडामा चाहिँ कसरी बजाउने भन्दा, सेतो घोडा ए है जोडा भोकुरै छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। ताङ फत फत ताङ फत फत ताङ दाङ दाङ, यस्तो गिन गिन टाइपको होइन। ताङ फत फत ताङ फत फत ताङ गिन गिन, यस्तो टाइपको गिन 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 गिन, यताबाट है बेसपट्टिबाट ताङ फत फत ताङ फत फत ताङ गिन गिन, यस्तो। सेतो घोडा ए है जो, सेतो घोडा ए है जोडा घोडै जोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र।
टाइपको हैन। सेतो घोडा ए है जोडा भुकुरै छोडा, यतिमा चाहिँ यति मात्रै बजाउने हैन, भुकुरै छोडासम्म मात्रै बजाउने है त्यो चाहिँ। सेतो घोडा ए है जोडा भुकुरै छोडा, यति दुईचोटि यो बजाएपछि अनि ताक ताक घिन घिन ताक ताक घिन घिन गर्नु होला। जस्तै मै पनि झिल्के कम्तीको कहाँ हो र, योमा चाहिँ यो बजाउनु होला, ताक ताक घिन घिन ताङ ताङ घिन घिन यो बजाउनु होला, ताङ ताङ घिन घिन ताङ ताङ घिन घिन गरेर बजाउनु होला। नभए ताङ ताङ ताक धाङ घिन बजायो भने हुन्छ। यस्तो टाइपको ताङ ताङ ताक घिन यस्तो टाइपको बजाउने हुन्छ। ताङ ताङ ताक घिन ताङ ताङ, यो नभए धाङै लगाइने हुन्छ हैन। यस्तो ताङ ताङ ताक धाङ, यो क भने यो घिनै पर्नु पर्यो हैन। यसरी बजाउनु होला। अनि त्यसपछि रोलिङ आउँछ, ताङ घिना घिन ताङ गरेर काटिदिनु होला हैन। जुन हाम्रो ताक ताक घिन घिन गरिसकेपछि जुन रोलिङ आउँछ हैन, ताना घिना घिन ताङ गरेर काटिदिनु होला हैन। त्योमा चाहिँ गरेर काटिदिनु भयो, यसरी काटिने हुन्छ हैन। ताना घिना घिनताङ गरिनु भयो, ताक घिना घिनताङ गरेर काटिनु हुन्छ। त्यसलाई रोलिङ काट्नु होला। अनि त्यसपछि भनेको फेरि त्यो जुन मैले अघि मेन बिट भन्थेँ नि हो त्यो नै बजाउनु होला फेरि। अनि सेतो घोडा ए है जोडा यस्तो घिनताङ ताक धाङ घिनताङ ताक धाङ घिनताङ ताक धाङ बजाउनु होला यस्तो टाइमिङमा। सेतो घोडा ए है जोडा भोकुरै छोडा मै पनि झिल्के कम्तीको कहाँ हो र गर्नु होला हैन। त्यसपछिको रोलिङमा भने घिना घिना ताक घिना यस्तो टाइपको, यस्तो टाइपको यो रोलिङ काट्नु होला हैन। घिना घिना ताक घिना यस्तो टाइपको यस्तो बज्छ हैन। घिना घिना ताक घिना, कमा पनि बेस बजाउने यस्तो टाइपको काट्नु होला। अनि त्यसपछि घिनधाङ ता क धाङ यस्तो टाइपको बजाउनु होला। जस्तै इन्डिङ आउँछ नि त अब त हैन, सिद्ध के अरे मै पनि झिल्के कम्तीको कहाँहरूबाट इन्डिङ हुँदै जान्छ हाम्रो हैन। जस्तै अब सेतो घोडा ए है जोडा भोकुरै छोडा मै पनि झिल्के कम्तीको कहाँ हो र, मै पनि झिल्के कम्तीको कहाँ हो र, यो काट्नु पर्यो नि त। अब सकिने बेला भयो गीत हैन, इन्डिङ बिट हो यो चाहिँ हैन। घिन घिन धाङ ताक धाङ यो बजाउनु होला हैन। घिन धाङ ताक धाङ, घिन धाङ बजाउनु, धाङ बजाउनु चाहिँ डबल है, यो ट्रेबल पनि यो बेस पनि, धाङ यस्तो धाङ यो ता क धाङ, घिनदाङ ताक धाङ घिनदाङ ताक धाङ यस्तो टाइपको घिनदाङ ताक धाङ घिनदाङ मै पनि झिल्के कम्तीको कहाँ हो र, मै पनि झिल्के कम्तीको कहाँ हो र, यो गरेर काट्नु होला। घिन ताङ नाना घिन ताङ घिन घिन ताङ गरेर यो काट्नु होला। घिन ताङ घिना ना घिना ताङ यो गरेर काटिने हुन्छ है। यसरी काटेर सघाउनु होला।